श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारां बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दाय वृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकीर्तिः। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज देवकी नन्दन नन्दलाला, भज देवकी नन्दन नन्दलाला, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाला, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल। भगवानका अमृतहरू आस्वादन गरेर आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात, जय श्री राधे। प्रतिदिन झैँ साधना सञ्जीवनी टेलिभिजन एवं AP1 टेलिभिजनबाट JNN HD television अन्तर्गतबाट साधना सञ्जीवनी कार्यक्रम यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस्। जय श्री राधे। मंगल भवन अमंगल हारी, द्रव दशरथ अजीर बिहारी। मंगलमय भगवानका चरणारविन्दको वन्दन गर्दै शुकदेव स्वामीले आज्ञा भो, बादरायण उवाच, सम्पूर्ण शास्त्रहरूलाई, परमात्माका अमृतहरूलाई बिना संकोच प्रस्तुत गर्न सक्ने फकीरी परम त्यागी यशस्वी व्यासदेव नन्दन शुकदेव स्वामीले भगवानको वन्दन गर्नुभयो। राजन, भगवान परमात्माले वसुदेवद्वारा गरिएको स्तुति, वन्दन र साक्षात नारायण हजुर हुनुहुन्छ भनेर परमात्माको दिव्यमय ऐश्वर्यको गान गर्नुभयो। चराचर जगतमा केवल हजुर बाहेक दोस्रो कोही पनि छैन। यो हजुर नै सम्पूर्ण चराचर जगतको मालिक हुनुहुन्छ, चराचर जगतको आत्मा हुनुहुन्छ र सबैले पर नदेख्ने हुनाले परमात्मा भन्दछन्, सबै सँगै टाँसिएर बस्ने हुनाले आत्मा भन्दछन्। यसैले भगवान आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मनाजितः भनेर हजुरले गीतामा गाण्डीवधारी अर्जुनलाई आज्ञा भयो। सारा विषयगत वस्तुलाई छोडेर आफूले आफै भित्रको आत्मालाई जान्ने कोसिस गर्नु, अनुसन्धान गर्नु। त्यो आत्मालाई जान्नका साथमा परमात्मासँग आफै मिल्छ। सानो आगोको झिल्कोलाई ठुलो आगो लागिरहेको डडेलोमा लगेर झोसिदिनु भयो भने त्यो पनि आगै भइहाल्छ। एक थोपो जल, गङ्गाजल समुद्रमा छोडिदियो भने त्यो समुद्रैभरि त्यो एक थोपो पनि विराट भइहाल्दछ। यस्तै सारा जीवहरूका आत्मामा चिनगारी रूप भएर राज गर्नुभएका परमात्मन विराट पुरुष पनि हजुरै भइबक्सिन्छ भनेर वसुदेवले वन्दन गर्नुभयो। बडो आनन्दित हुनुभएका भगवान कृष्ण बलराम प्रभुले आज्ञा हो, पिताजी हजुरले जो शब्दहरू बोलिबक्स्यो ऋषि योगेश्वरहरूले त्यही शब्दलाई बोधन गर्दछन्। महामुनिहरूले अप्राकृतिक भनेर, अव्यय भनेर, अविनाशी भनेर म परमात्माको एजन गर्दछन्। त्यो परमात्मा नै सर्वव्यापक, सर्व आनन्द, सर्वसुख, सर्वमङ्गलको विषय हुनुहुन्छ भन्दछन्। हो, ठिक भनिबक्स्यो हजुरले। जति पनि प्रकाश पुञ्जहरू छन्, यी प्रकाश पुञ्जहरूको सृष्टि मबाटै भएको हो। पञ्चमहाभूत आफै बोल्दैन, दाउरा आफै बल्दैनन्, त्यसमा अग्नि रूप दाहिका शक्ति बल्नुपर्छ। शरीर त्यसै चल्दैन, पञ्चमहाभूत त्यसै बोल्दैन, पञ्चमहाभूतका शरीरहरू जति छन् जीव हुँदैमा चल्दैन। त्यसभित्र जठराग्नि रूप नारायण वासुदेव म बसेको हुन्छु। पिताजी, बाहिरका कुनै पनि वृत्तिहरूद्वारा जनहरूले मलाई प्राप्त गर्न सक्दैन। अवबोधनका लागि बारम्बार एक रस भएर जसले चिन्तन गर्दछ ती परम त्यागी, परम यशस्वी, परम मनस्वी योगेश्वरहरूले नै मेरो स्वरूपलाई जान्दछन्, मलाई जान्दछन्। र जाने बिना, नजाने बिना कल्याण छैन, जाने बिना यो जीव कल्याणमय स्वरूपमा प्राप्त पनि हुँदैन। त्यसो हुनाले बारम्बार एक रस भएर अप्राकृत स्वरूप परमात्माको वन्दन गर्नु उत्तम हुन्छ। हजुरले गरिबक्सिएका तपस्या, माताले गर्नुभएको तपस्याको फल आज हजुरहरूका अगाडि सन्तान लाभ थिएनन्, मै सन्तान भएर आइदिएँ। भाग्यमा सन्तान लेखिएको थिएन, तर भजनको प्रतापले गर्दा म आफै सन्तान भएर हजुरहरूलाई आनन्द दिनका लागि, दुःख हरण गर्नका लागि म अगाडि आएको। वास्तवमा हजुरले भनेको ठिक हो, म ब्रह्म हुँ, म नारायण हुँ, म वासुदेव हुँ, म अव्यय आत्मा हुँ, सारा प्रकृतिभन्दा पर छु, पञ्चमहाभूतद्वारा पर छु। प्रकृतिभन्दा पर भएको हुनाले अव्यय आत्मा भन्दछन् मलाई, अविनाशी ब्रह्म भन्दछन् मलाई, भगवान भन्दछन्, नारायण भन्दछन्। त्यसैले म बारम्बार जनहरूका कल्याण गर्नका लागि समय समयमा गुणातीत भएर पनि गुणमा आधारित भएर कुनै पनि प्रकारको लीला गर्नु नपर्ने, बन्धनमा रहनु नपर्ने भएर पनि बन्धनमा रहने गरिकन लीला विहार गर्दछु। त्यो लीला विहारको समयमा, प्रकट लीलाको समयमा धेरै प्रकारका कुविचार भएका जीवहरूलाई, जसरी कंस, पुतना, धेनुकासुर, अघासुर, बकासुर, भौमासुर, शाल्व, दन्तवक्त्र मसँग चढाइ गर्न क्रोध बोकेर आए, सबै नै म परमात्मामा अग्नि बुझाएर पञ्चमहाभूतलाई पञ्चमहाभूतमा विलय गराए। वास्तवमा वसुदेव कसैसँग केही पनि छैन। किन भन्दाखेरि आफ्नो आधार लिएर कोही पनि जीव चलिरहेको छैन। यहाँ त चौतारीमा आएर एकैछिन जङ्गलका बिच बिचमा रुखका डालीहरूमा बसेर चराहरू कलरव गर्दछन्, करङकुरुङ आवाजहरू गर्दछन्, झ्याउकिरी कराउँदछन्। यस्तै गरेर प्राणीहरूले आफ्नो आफ्नो आवाज प्रयोग गरेका चौतारीमा बसेर यो चौतारीभन्दा अर्को चौतारी केही छैन भन्ने भावना गर्दछन्। गलत यही ठाउँमा हुन्छ। भौतिक, आदिभौतिक, आध्यात्मिक जगतमा रहेर ब्रह्मानन्दको विषयलाई भुलिदिन्छन् अनि दुःख पाउँदछन्। त्यसैले हजुरले गर्नुभएका सम्पूर्ण यी प्रार्थना युक्तिसङ्गत छन्। हजुरले वास्तवमा जान्नै पर्दछ, बोध भए बिना कल्याण छैन। त्यसैले बोध गर्नका लागि योगी महामुनि जनहरूले, त्रिकालदर्शी योगीहरूले आनन्द एकाकारमा बसेर आनन्द मात्र निज बोध स्वरूप मेकम नित्यैव ब्रह्म विलयम त्रिगुणाद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। अथवा योगेश्वर भगवान परमात्माका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछन्, सारा अहंकारहरू अर्पण गरिदिन्छ। नजानेर होइन, बडो ज्ञानले प्रबुद्ध भएका जनले नै यसो गर्न सक्छ। अहंकारले त जीव मोहको पासमा बन्धन हुन्छ। अनि म बाँधिएँ, मलाई केही गर्ने फुर्सद छैन, म बाँधिएँ भन्दछ। कसैले बाँधेको छैन, ऊ आफै बाँधियो, ऊ आफै नियम बनाएको, ऊ आफै बाँधिएको, ऊ आफै गएर त्यो आनन्द लिन लागेको, भौतिक प्रपञ्चमा ऊ आफै रुमलिएको, कसैले कसैलाई बाँधेको छैन। आफ्नो नीतिले कानुनले आफै बाँधिने गर्दछ जीव। स्नेहका पासहरूले प्राय बाँधिने गर्छ। यसबाट अलिकति उपरत जानका लागि बोध परमात्माको हुनुपर्छ। अव्यय आत्मा परमात्मासँग लगेर जोड्नु पर्दछ। यो नै जन्मको परम लाभ हो भनेर आज्ञा भयो। बडो खुसी भएर ज्ञान प्रबल गरिरहनु भएको थियो। शुकदेव स्वामीले आज्ञा भयो यसरी ज्ञान एवं भागवतो राजन वसुदेव उदारितम श्रुत्वा विनष्ट नानाधि तुष्णिं प्रीतमना अभूत्। कृष्ण रामौ समाश्रव्य पुत्रन् कंस विहिंसितान् स्मरन्ति कृपणां प्राह वैक्लव्याश्रुलोचना। भागवत स्वरूप परमात्मालाई महामना वसुदेवले वन्दन गर्नुभयो र मुखहरू सबै सुकेर आए, रौँहरू ठाडा भएर आए, तूष्णीम अथवा रसनाहरू कम भएर आयो, शुष्क भएर आयो। किनभने साक्षात् भगवान वासुदेवका अगाडि आज यो दर्शन लाभ प्राप्त गरेर पनि मैले जान्न सकिनँ भनेर ग्लानि भयो। असमय कुरु श्रेष्ठ, हे भगवान, सबैभन्दा मङ्गलमय स्वभाव परमात्माले आख्यान गर्नुभयो। परमात्माका वाक्य सुनेर भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। योगेश्वरहरू ऋषि मुनिहरूले प्रणाम गर्नुभयो र पीरले देवकी बसिरहनु भएको थियो, उहाँले पनि जुरुक्क उठेर कृष्ण र बलरामलाई पाउमा ढोग्नु भएछ। मेरा छोरा भन्नुपर्ने, मेरा छोरा भन्नुपर्ने, तर उहाँलाई छोरा भन्ने ज्ञान हरायो। बिस्तारै बिस्तारै ज्ञान हुन लागेको छ। अनेक लीलाहरूको अनुसन्धान गर्नुभयो, विचार गर्नुभयो, वेदहरूले पुकारा गर्छन्, जय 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 हजार अजित दोष गृहीत गुण अगजगदोकसाम अखिल सत्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः भनेर निगमहरूले परमात्मालाई जय जय भनेर पुकारा गरिरहेका छन्। योगेश्वरले जुन एजन परमात्माको देवहरूले गरिरहनु भएको छ त्यो स्तुतिद्वारा परमात्मालाई हे अजित, हे नारायण, हे वासुदेव हामी वन्दन गर्दछौँ भन्दछ। भगवान त्यति मात्र होइन, जब हजुरले कंसलाई वध गर्नुभयो, त्यस्तो बलशाली कुवलया पीड, हात्ती, चाणुर, मुष्टि, त्यस्तो विषले भरिएको सर्प, धनुष भङ्ग हजुरले गर्नुभयो। आहा, त्यो शक्ति देखेर कंस जस्तो पराक्रमीलाई परमात्मन हजुर महाकंस बनेर अहङ्कारले बोकेको, अहङ्कारले भरिएको कंसलाई वध गर्नुभयो। हजुरका सुरत आफन्त त तिनै जन हुन् भगवान, जो सुरत भनेको जसले हजुरलाई दण्डवत प्रणाम गर्दछन्, हजुरका यशहरू गाउँदछन् र मङ्गल्यमय परमात्माको शरण स्वीकार गरेर भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। ईद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज सज्जन हो। अथवा बारम्बार एक रस भएर गोविन्दको चरणको आश्रय लिन्छन्, चरणको शरण पर्दछन्। भौतिक सारा प्रपञ्चहरूबाट, भौतिक आध्यात्मिक आदि दैविक यी वस्तुहरूबाट रहित बनेर कुटस्थो ब्रह्मज्ञानीहरू आकाशका स्वरूप अथवा विराट आकाशका स्वरूप विराट पुरुष भगवान नारायणको ध्यान गर्दछन्। त्यही नारायण हजुर हुनुहुन्छ, त्यही नारायण शक्तिले परिपूर्ण हुनुभएका बलराम हुनुहुन्छ, अनन्त शेष हुनुहुन्छ। बारम्बार म हजुरहरूलाई प्रणाम गर्दछु। वास्तवमा अगणित गुण गुण भूषित राम, अवनी तनया कामित राम, डाका चन्द्र समानत राम, पितृ वाक्य श्रुति कानन राम। पितृ मातृको वाक्यलाई परिपूर्ण गर्नेवाला दाउ दयाल हुनुहुन्छ, प्रभु राम हुनुहुन्छ। पितृ मातृभक्ति दुःख परेका आफ्ना पिता माताजीलाई उद्धार गर्नका लागि अनन्त बल देखाउने कृष्ण हजुर हुनुहुन्छ। योगेश्वर कृष्ण हुनुहुन्छ। किन भन्दाखेरिमा साधारण जीवहरूका लागि, आफ्ना माता पिताजीका लागि जनहरूले, सन्तानहरूले रक्षाका लागि कार्य गर्नुपर्दछ, उहाँहरूका खुसीका लागि बारम्बार कार्य गर्नुपर्दछ भनेर भगवान हजुरहरूले देखाइबक्स्यो। प्रभु रघुकुल तिलक प्रभु रामले यस्तै दिव्यमय स्वरूप आख्यान गर्नुभयो। पिताजीको वाक्यलाई स्वीकार गरेर मर्यादा पुरुषोत्तम प्रभु राम वनवास सवारी भयो। त्यही भगवान परमात्मा ने दाउ दयाल यहाँ सम्पूर्ण प्रकारका लीला बिहारी हे कृष्ण वासुदेव हजुरको लीलालाई सहयोग गर्न प्रभु राम पाल्नु भएको छ। साक्षात कृष्ण हजुर अनन्त शक्ति सम्पन्न हुनुहुन्छ। त्यसो हुनाले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर, अथवा समर्थवान नै हजुर बक्सिन्छ। यसैले हजुरलाई म ईश्वर भन्दछु, नारायण भन्दछु, वासुदेव भन्दछु। मैले मात्र भनेको होइन, शास्त्र पुञ्जहरूले गाएका छन्, सनक सनातन महामुनिहरूले गाएका छन्, ब्रह्माले गाउनु भएको छ, इन्द्रादि गणहरूले बारम्बार परमात्मन हजुरका शरणमयी आफ्नो मुकुट झुकाएर पाउमा चरण रविन्दको वन्दन गर्दै ढोग गर्नुभएको छ। अनेक प्रकारका अर्हणहरू भेट गरेर वन्दन गर्नुभएको छ। साधारण होइन। त्यसो हुनाले मलाई ज्ञान भयो हजुर साक्षात परमात्मा हुनुहुन्छ। हे कृष्ण, हे सङ्कर्षण दाउ दयाल, मलाई मेरा भ्राताले कंसले मारेका ती बच्चाहरू जन्म त मैले दिएकी हुँ नि, आमाको हृदय हो, मलाई एकचोटि खेलाउन मन लागेको छ, मलाई एकचोटि भेट्न मन लागेको छ। तपाईँहरू त भगवान हुनुहुन्छ, त्रिलोकीका नाथ हुनुहुन्छ, कहाँ लगेर राखेका होलान् ती मरेका बच्चाहरू, मलाई ल्याइदिनुहोस् न। हेरिबक्सेस जनले यसरी भगवानको शक्तिको गान गर्दछन् र शक्ति स्वरूप परमात्मालाई देवकीले पनि पुकारा गर्नुभयो, मेरा मरिसकेका ती 6 जना पुत्रहरू ल्याइदिनुहोस् र म ती पुत्रहरूलाई खेलाएर आनन्द हुन्छु। एकचोटि म काखमा गोदमा राख्छु अनि म लाड प्यार गर्दछु। आमाले गर्भमा राखेको फल आज मैले भोग्न पाइनँ। जन्म दिएर पनि दुष्टात्माका हातमा राखिदिनु पर्यो, उसले बिना आयु मारिदियो। हुन त भगवान कालका महाकाल हजुर होइबक्सिन्छ, यमराजका पनि यमराज हजुर होइबक्सिन्छ। त्यस्ता भगवान परमात्मन म हजुरका चरणारविन्दको बारम्बार वन्दन गर्दछु कि मेरा ती 6 पुत्रहरू ल्याइदिनुहोस् र 6 पुत्रहरूलाई मैले एकचोटि राखेर स्तनपान गराउँदछु, काखमा राखेर आनन्दले खेलाउँदछु। तपाईँहरू भगवान हुनुहुन्छ, जसरी भए पनि मेरो खुसीका लागि मेरा सन्तान ल्याइदिनुहोस् भनेर आज्ञा भयो। भगवान कृष्ण बलराम प्रभुले अनन्त दिव्यमय स्वरूप धारण गरिबक्सेर सुतल लोकमा बलिराजको राज्यमा सवारी भइबक्स्यो, यमलोकमा सवारी भइबक्स्यो र कृष्ण बलराम प्रभु आज सवारी भइबक्सेको देखेर उच्च आसनमा बलिराजले भगवानलाई विराजमान गराउनुभयो। अनेक प्रकारद्वारा भगवानको स्तुति वन्दन गर्नुभयो। अर्हणहरू भेट गरेर आज भगवान हजुरहरूको आगमन मेरो यो दिव्यमय स्थानमा भयो, मेरो लोकमा हजुरहरूको आगमन भयो। म बारम्बार हजुरहरूको ऋणी छु परमात्मन। हजुर करुणा राशि दया सिन्धु कल्याणमय भइबक्सिन्छ। त्यसैले कृष्ण बलराम प्रभुका चरणारविन्दमा म बारम्बार वन्दन गर्दछु भनेर बलिराजले भगवानको धुमधामसँगले पूजा गर्नुभयो। निराजन टक्राउनु भयो भगवानलाई, अनेक प्रकारका मिष्टान्न भोजनहरू प्रभुलाई निवेदन गर्नुभयो र बडो खुसी भएर भगवानका माङ्गल्यमय स्तोत्रहरू वाचन गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय प्रभुका श्री अमृत यहाँ समाप्त हुन्छ। क्रमशः अगाडि श्रवण गरी बक्सिनेछ। हरि ओम तत्सत। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभो दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभो दीन दयालु हरे। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।